21 करोड।
ए खगनजी ल्याउँ त एकछिन, म तपाईँलाई भन्दै जान्छु। ए खगनजी, त्यो ल्याउनु त प्रतिवेदन एकछिन।
नमस्कार दाजु।
के छ र?
1.21 होइन त सर?
भन्नु त।
1.21 देखियो होइन। अब हाम्रो त 1.72को बजेट हो भनेपछि त यो त ठुलो हाम्रो लक्ष्य हासिलै नहुने देखियो।
अब अहिले हामी त्यही भएर निराशा चाहिँ हुनुहुँदैन, हामी आशावादी भएरै अगाडि बढ्नुपर्छ। हामीले अघिल्लोचोटि बजेट बनाउँदाखेरि आशावादी भएरै बनाएका थियौँ, हुन्छ भनेरै बनाएका थियौँ। अहिले कार्यान्वयनको चरणमा छौँ, अझै 2 महिना बाँकी, वरिपरि 2 महिना बाँकी छ। त्यो 2 महिना बिचमा हामीले अब त्यो लक्ष्य चुम्न सक्छौँ भन्ने पूर्ण विश्वास त चुमियोस्। अब त्यो चुम्न नसक्दाखेरि चाहिँ समस्या हुन्छ भनेरै हामीले अलिअलि चाहिँ नि अब अहिले रियल बेसको कुरा त्यो भएर आएको हो।
हजुर।
अब फेरि हामीले अघिल्लोचोटि बनाउँदा त अब यो तपाईँलाई प्रश्न भन्नुपर्छ, अघिल्लोचोटि हामीले बनाउँदाखेरि चाहिँ हामीले प्रस्ताव त्यतिखेर 1.53 गरेका थियौँ कि गर्न चाहिँ, तर अब त्यहाँको आवश्यकता के के यस्तै त हो, बढ्दै जाँदाखेरि अब त्यो यो कस्तो भने यो परामर्श समितिले हामीले प्रतिवेदन पेस गरिसकेपछि त्यो प्रतिवेदनको बेसमा नगर कार्यपालिकाले थप अरू छलफल गर्छ के, बा अरू कर बढाउँछ कि, कर पनि बढाउन सक्छ, बा अरू चाहिँ स्रोत थप्न सक्छ कि, अनि अङ्क थपेर चाहिँ हामीले चाहिँ 1 करोड 67 लाख, 1 अरब 67 करोड 84 लाख 96 हजारको प्रस्ताव गरेकोमा उहाँले बा 2 अरबै बनाइदिनुहुन्छ कि, त्यो त कार्यपालिका र अब सीमा निर्धारण समितिले अब कसरी गर्छ, त्यो नगरसभाले भोलि अनुमोदन गर्दै जाँदाखेरि प्रस्ताव गर्दै जाने हो क्या यो। अब हामीले अहिले यो लेभलको हामीले प्रस्ताव गरेका छौँ।
जस्तो बजेट बढ्दाखेरि त आम्दानीको स्रोतहरू पनि देखिनु पर्यो होइन।
हो त्यही त भनेको भए नि, नगर कार्यपालिकाले अब आम्दानीको स्रोत यो बढिन्छ भनेर थपेर बा 2 अरब बनाइदिए लागि अहिले हामीले यही चाहिँ के हुन्छ, रामबाणी होइन यो।
यो अहिले यो प्रतिवेदन बुझाउँदै गर्दा जुन तपाईँहरूले छलफल गर्नुभयो नि, अब विमर्श गर्नुभयो, यो चालु आर्थिक वर्षको अवस्था हेर्दाखेरि त त्यो लक्ष्य भेटिँदैन कि भन्ने देखियो, सङ्केत देखियो।
अब अहिले त्यो तपाईँले यो यति अङ्क बुझेपछि बुझ्नु न, त्यो धेरै हामीले के भन्नु।
त्यही त, मतलब यथार्थ बजेट बनाउँदाखेरि हाम्रो यो हामीले चाहिँ स्रोतहरू भनेको थियौँ त्यो चाहिँ नहुने रहेछ भन्ने खालको त्यस्तो केही देखियो सर?
हेलो,
होइन, त्यस्तो केही देखियो? हामीले सोचेको स्रोतहरू चाहिँ नउठ्ने भएको भन्ने त्यस्तो केही देखिएको छ अहिले यो चालु वर्षको?
सोचेको स्रोतहरू उठ्छन् नै होला आशा गरौँ। अघि अझै 2 वर्ष बाँकी छ, अझै 2 वर्ष 2 महिना बाँकी छ।
दुई महिना।
अब 2 महिना बाँकी भएको कारणले गर्दाखेरि हामी चुम्न सक्छौँ होइन, हामी प्रयासरत छौँ। यद्यपि अब धेरै इफोर्ट नलाइकन अब जाउँ न भनेर अलिकति रियल बेसको बनाउन खोजिरहेको छु। रियल बेस भन्दाखेरि बुझ्नु न, योभन्दा धेरै मैले के भन्ने होइन, रियल बेसभन्दा अगाडिको चाहिँ त्यो थिएन के भन्दा हामीले पहिले बनाएकै पनि थियौँ कि, हामीले पहिले रियल बेस बनाएका थियौँ। अब माथिदेखि प्रदेशदेखि केही अनुदानहरू आउँछन्, सङ्घदेखि केही अनुदानहरू आउँछन्, सङ्घ र प्रदेशदेखि आउने अनुदान त घट्ने भयो नि त, घटेका छन्। अझ चाहिँ नि यति पर्सेन्ट कार्यान्वयन नगर्नु भनेर चाहिँ नि बारम्बार परिपत्र आइरहेका छन् होइन। यो कुराले पनि कहिलेकाहीँ हामीलाई त यो बजेट बनाउँदा त चाहिँ नि असर पार्छ। अहिले यहाँ पनि हामीले सङ्घ र प्रदेशबाट यति आउन सक्छ भनेर अनुमान गरेका छौँ कि यहाँभित्र होइन। त्यो चाहिँ कसरी अनुमान गरेका छ यो त अब तपाईँहरूलाई हाम्रो इन्टरनल कुरा हो। सङ्घले यति पठाउँछ, प्रदेशले यति पठाउँछ, सशर्त अब अनुदानमा यति पठाउँछ भन्ने कुरो चाहिँ हामीलाई इन्टरनल सूचना आउँछ अथवा परिपत्र आउँछ, त्यो आधारबाट हामीले बनाउने हो। र कहिलेकाहीँ सङ्घले चाहिँ त्यो अलिकति गडबड गरिदिँदाखेरि, प्रदेशले अलिअलि चाहिँ त्यो अरपर गरिदिँदाखेरि यहाँ बजेटको आकारमा कहीँ समस्या आउने हो कि अनि परिरहेछ नि।
अहिले चालुमा पनि त्यसको केही असर गरेको छ सङ्घ र प्रदेशबाट?
अब अहिले हामीले यसो हिसाब गर्दाखेरि अहिले नै हामीलाई अलिकति 1-2 करोड अरपर हुने चाहिँ नि प्रश्न देखिँदैछ, हेर्नुहोस् होइन। अब यसमा हामी अब सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गर्ने सोचिरहेछौँ।
हजुर, यो आन्तरिक हाम्रो स्रोतको चाहिँ के छ सम्भावना सर? हाम्रो 25 करोड चाहिँ हुनै पर्ने हो उपमहानगरको
आन्तरिक स्रोत त हाम्रो आन्तरिक स्रोत त हामी त 31-32 करोड उठाउन खोजिरहेछौँ नि खोज्न त, तर हामी लक्ष्यमा पुग्ने प्रयत्न छौँ।
लक्ष्य।
अहिले धरान उपमहानगरपालिकाले अहिले साँच्चै सबै ठाउँ दायरा बढाएर पुग्ने हो भने करिब 80-90 करोड पैसा हामी उठाउन सक्छौँ, प्रतिवेदनले चाहिँ त्यो भन्छ। तर अहिले हामी करिब चाहिँ नि कतिमा जाँदैछौँ भन्दाखेरि अब 25-26 करोड चाहिँ रियल बेसमा उठ्छ, 25-26 करोड रियल बेसमा उठ्छ। हामी टार्गेट गर्दाखेरि 26 के अरे 36-27 करोड त्यो चाहिँ हामीले 36-37 करोड चाहिँ हामी अनुमान लाउँछौँ होइन, त्यसमा झनै झनै पुर्याउन खोज्छौँ।
36
त्यो स्थिति रहेको कुरा तपाईँलाई जानकारी हुन्छ। किन भन्दाखेरि त्यो पनि दायरा बढाउन नसकेर हो कि, त्यो दायरा बढाउन किन हामीले टिम बनाइरहेको छौँ, राजस्व चाहिँ को चाहिँ टिमहरू बनाएर चाहिँ यसो चाहिँ नयाँ दर्ता भएर चलिरहेकोलाई चाहिँ दायरामा ल्याउने होइन, यस्तो यस्तो कामहरू हामी गरिरहेको छौँ।
हो। तपाईँहरूलाई यो चालु वर्षकै सन्दर्भमा पनि बजेट झन् आकार बढ्नुपर्ने, झन् घटेर आइरहेछ, घटेर ल्याइरहेछ नयाँ नेतृत्व आएपछि भन्ने खालको चाहिँ कुराहरू थियो। अब यो अहिले फेरि पनि आगामी आर्थिक वर्ष घट्दा तपाईँहरूलाई त्यही टिप्पणी भनेको हो नि त।
यस्तो छ, बजेटको आकार बढाएर ढाँट्नुभन्दा बजेटको आकार घटाएर जे हो त्यो काम गर्नु चाहिँ राम्रो होला नि, होइन? हामीले 4 अरबको बजेट बनाउने अनि 4 अरबको योजना चाहिँ धरानभरि बाँड्ने, अनि त्यो 4 अरबको योजना चाहिँ नि 4 वर्ष पछाडि पनि नसकेर 6 वर्ष पछाडि चुनाव माग्न जाँदाखेरि तैँले बनाएको बाटो सकेन त भन्ने स्थिति गर्नु भएन नि त। जहाँ जे बनाइन्छ त्यो त्यही बनाउने हो, जति छ त्यतिको बनाउने हो। पछि बनाउँछु भनेर त अर्को साल बजेट बनाए भइगयो नि त। यो साल सकेको यो साल गरौँ, अर्को साल बजेट बनाऊ अर्को गरौँ। तर यो सालको बजेटले अर्को साल अर्को साल 3-4 कार्यकालै पुग्ने खालको बाटो त बनाएर भएन नि त। सबै योजना त बहुवर्षीय हुन थालिहाल्छ नि, होइन र? अर्को साल त बजेटै नबनाउँदा भइगयो। त्यसले गर्दाखेरि रियल बेसबाटै जाँदा राम्रो हुन्छ। चाहे सङ्घीय सरकारले पनि प्रदेश सरकारले पनि बजेट बनाउँदाखेरि, बजेटको आकार बनाउँदाखेरि त्यो चाहिँ मेरो चाहिँ सुझाव के हुन्छ भने रियल बेसमा बनाउनुपर्छ है।
यथार्थमा आधारित हुनु पर्यो।
कतैबाट प्रभावित भएर वा अरू कुनै इन्ट्रेस्ट ल्याएर गर्नु हुँदैन भन्ने लाग्छ। र हामीले पनि यहाँ धरानको महानगरपालिकाको बजेट चाहिँ रियल बेसमा बनाऊ भनेर हामीले प्रस्ताव गरेका छौँ।
जस्तै यो टार्गेटको कुरा गर्दा नि उपमेयरज्यू, यो जस्तै लक्षित जुन छ नि त्यो नपुग्नुको कारण चाहिँ के?
जस्तै उमेर साहब, यो
होइन, हाम्रो अब परिचालन गरिरहेछौँ, प्रयत्नमा हुन्छौँ, यस्तै छ। नपुग्नुमा त के भनेर पुग्नको निम्ति प्रयत्नरत हुन्छ। अब यस्तै हेर्नुहोस्, काम गर्दै जाँदाखेरि यस्तै त हुन्छ।
जस्तै यो के अरे करको दायरा बढाउने सोचिरहनु भएको छ, तर धरानमा जुन वास्तविक कर छ, बाल करले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ होइन, यसको नियमन चाहिँ किन भइरहेको छैन?
नियमन यस्तो छ,
धरानको अलिकति प्रश्न गर्छु, 70,000मा भाडा लाइन्छ तर बाल कर तिरिन्छ 7,000को, यो त ब्रह्मलुटै बजाइरहेछन् घरधनीहरूले, यसमा नियमन गर्न किन चुकिरहेको छ धरान उपमहानगर?
हामीले नियमन गरिरहेछौँ। हामी कागजी प्रक्रियाबाट हामी हेर्छौँ र अब त्यो 70,000 तिरेर 7,000को मात्रै तिरेको पुष्टि भयो भने त उहाँहरूलाई कारवाही हुन्छ नि फेरि।
यो त खुलेआम भइरहेछ नि उपमेयर साहब।
अनि त्यो देखियो होइन, हामीमा उजुरी आउनु पर्यो, हामी छानबिन गर्छौँ, त्यो चाहिँ नि आधारसहित कारवाही गर्नुपर्छ। गर्दाखेरि होइन, उसले लेखेदै त्यो रसिदमै चाहिँ 7,000 तिरेको छ भने त नि त्यो नतिरेको त अब, तर तिरेको हो भन्ने आधार पेसेर आएमा राजस्व सम्बन्धी विभिन्न ऐन कानुनहरू छन्,
जस्तै यसलाई आकलन गर्ने केही छ भने यो भान्चोक एरियामा 7,000मा भाडामा पाउने अवस्था छैन, र हामीले सहजै अनुमान पनि लगाउन सक्छौँ। त्यो 70-80 हजारभन्दा एउटा कोठा सटरवाला पाइँदैन, त्यो हामीले सहजै अनुमान गर्ने कुरा पनि हो होइन। यस्तो कुराहरूमा चाहिँ ब्याङ्किङ प्रणालीबाट उहाँहरूले भाडा तिर्न सक्ने अवस्था धरान उपमहानगरपालिकाले गरिदियो भने सहजै राजस्व सङ्कलन गर्न सहज हुन्थ्यो होला नि त।
त्यो कुरा पनि राजस्व परामर्श समिति र राजस्व महाशाखामा व्यापक छलफल चलेको छ। हामी सायद त्यसलाई पनि हामी कार्यान्वयन गर्छौँ। बैङ्किङ प्रणालीबाट सबै कुराहरू चलाउने भनेपछि त्यहाँ कहीँ न कहीँ सुधार हुन्छ भन्ने हामीलाई विश्वास छ। अब मान्छे सबैलाई नराम्रो देख्नु भएन, घरबेटीलाई किन गाली गर्ने सबैले होइन। प्रक्रियामा ठिक बनाउन, प्रक्रिया चाहिँ के भन्छ सिस्टम बनाइदिएपछि त सबै मान्छे शुद्ध हुन्छन्। र अहिले हामीले भेटेको कागज र आधारबाट हामीहरूले उहाँले के गर्छन् भन्ने कुराको हिसाब किताब गर्ने होला। अब त्यतिकै गएर चाहिँ नि भच्चाको भरमा तैँले चाहिँ 20,000 30 भनेर भन्न पनि सक्ने स्थिति छैन, 1,30,000 भन्ने स्थिति पनि छैन। जे छ त्योबाट खोज्ने हो र त्योभन्दा फाल्टो आधार पेश भने चाहिँ अब हाम्रो आर्थिक ऐनहरू विभिन्न कानुनहरू छन्, स्थानीय कर सम्बन्धीका कानुनहरू छलछाम भयो भने त हामी त नि त्यो त गर्नुपर्छ नि।
र अन्तिममा अझै यो मेयर साहबसँग यो बुझाउनु भयो, यसको अलिकति सारांश थोरै बताइदिनुहोस् न।
यसको सारांश यही हो। हामीले सारांश भनेको जम्मा हामीले चाहिँ 1 अरब 67 करोड 84 लाख 96 हजारको बजेट हामीले चाहिँ बनाउनु पर्छ भन्ने एउटा प्रस्ताव, एउटा चाहिँ नि प्रतिवेदन हामीले तयार गरेका छौँ र त्यो पैसा कहाँ कहाँबाट कति कति उठ्छ भनेर त्यो शीर्षकसहित होइन अनुमान लाएर हामीले चाहिँ नि त्यो पेसेको फेरि हचको भरमा होइन है, कुन शीर्षकबाट कुन कुन चिजबाट सङ्घबाट कति आउन सक्छ, प्रदेशबाट कति आउन सक्छ र हाम्रो स्थानीय करका स्रोतहरूबाट कति कति आउन सक्छ भन्ने कुराको एउटा चाहिँ नि अनुमान त्यो आधारबाट हामीले यो तयार गरेर पेसेका छौँ।
यो बजेट यसको
र अघिल्लो बजेटभन्दा यो बजेट 2.59% कम छ।
धन्यवाद।
हस्, धन्यवाद हजुर।
ए राजेश सर।
मेन त सङ्घ र प्रदेशबाट आउने पैसै घट्यो भने।
ए मैले खिचेको।